No time, no time, I am very busy. मलाई त कस्तो छोटो दिन लाग्न थाल्यो यार, के छोटो दिन हो, के छोटो दिन। लजालु मायाले पुनः हिलेमा। सुत्यो भन्दाखेरि 12 बजेतिर, 11, 12, 12:30 कि 1 बजे सुत्यो होला।
Subscribe to my channel.
गाइजहरू के भएको दिन कसम। सो हेलो हेलो साथीभाइहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, प्यारा जनताहरू है, सबैजनालाई नमस्ते, छड्के सलाम छ है क्या। सबैजना नमस्ते, सबैजनालाई welcome back to my new episode of vlog. Dobar dan. यो बाजेलाई जहिले भेटिरहेको हुन्छु किनकि बाजे त्यहीँ बस्नुहुन्छ, अनि यहाँ बस्नु सायद बाउ पनि हो क्यारे होइन। अनि यो चाहिँ म काम सकेर केटा हो बाहिर निस्केको, बल्ल बल्ल काम सक्यो, 11:30 भएछ, 11:38, पानी पर्ला जस्तो छ त हौ, के सानो सानो थोपा झरिरहेको छ यार। त्यही पनि के छैन होइन, हामी समुद्र हुँदै जाने हो। ल आजको पनि बिहानको ड्युटी सकियो र निस्किसक्यो मिस्टर ओसन राई है। अनि यस्तै छ हलिचली यतातिर है। अनि आज चाहिँ के हो यो मौसम यार, आज उता घाम लागिरहेछ, फेरि यता कालो बादल भइरहेछ, के हो के हो, समुद्र फेरि खत्रै हल्लिरहेछ के हो आज पनि। अनि यस्तै छ जिन्दगानी होइन। 5 बजे आइदिएको आज त, 5 बजे ठ्याक्कै म आइपुगेको थिएँ होला होटलमा 5 बजीदेखि अहिले 11:30 बजीसम्म समथिङ गरियो। 5 1 6 7 8 9 10 11 12 भनिदिउँ त होइन, 6 घन्टा गरिएछ। अब भरे फेरि आएर 2 घन्टा गर्नुपर्ने हुन्छ, 2 घन्टा 3 घन्टा, 6 बजे फेरि आउनु पर्ने हुन्छ गाइजहरू। यस्तै छ, यस्तै चलिरहेको छ होइन। अहिले चाहिँ किचनमा हल्का काम जानेर होला, हल्का कामहरू जानेर हल्का अर्ग्यानिजम के के भन्छ हौ मायाकसम, सब अलिक जानेर होला पहिलेभन्दा अलिकति होइन, अलिक सजिलो लाग्दै गइरहेको छ। यस्तै छ जिन्दगानी। के छ त दाजुभाइहरू, अनि सबैजना सन्चै हुनुहुन्छ? कति बज्यो तपाईँहरू नेपालमा कति बज्यो? समथिङ I think कति 1 2 11 12 1 2 2 2:30 3 बज, 3 बज्न आँट्यो भनौँ न, 3 बजे होला सायद है। यहाँ 11:30 अनि 3 घन्टा 45 मिनटको डिफ्रेन्स हुँदो रहेछ क्रोएसिया र नेपालको टाइम। सो that's why. वाह के दामी भ्यू देख्यो पर, के हो यो समुद्र, के उछाल पुछाल। फेरि पनि म डियर समुद्रतिर आइपुगिसकेको छु है। अब के गर्नु होइन, भाग्यमा समुद्र घुम्न लेखेको रहेछ, त्यही भएर म समुद्र दैनिक घुमेको घुमेकै छु। बस रे, अनि दैनिक म समुद्र घुमिरहेको छु गाइजहरू। यस्तै छ, यस्तै छ होइन जिन्दगानीमा। आएको छ। सही सही सही। चिसो चिसो मौसम चाहिँ आज चाहिँ जाडो भयो कि हो, जाडो जाडो बढ्यो जस्तो छ होइन, जाडो बढ्यो कि हो, जाडो बढ्यो कि हो। कस्तो रमाइलो यार, जहिले पनि मलाई रमाइलो लाग्छ समुद्रतिर आउँदा त यार, जहिले आउँदा पनि म अघाउँदिनँ होइन, तपाईँहरू पनि नअघाउनु होला मेरो भिडियो देखेर समुद्र जहिले हिँड्छ भनेर। के गर्नु होइन, टाढो टाढो जाने टाइम छैन, टाढो टाढो जाने टाइम छैन। No time, no time, I am very busy. वाह के दामी यार, के गर्नु है। साथी एकजना भएको भए त टिकटकहरू फोटोहरू दामी दामी खिचाउनु हुन्थ्यो। फेरि यता एन्टी लाइट पर्छ क्या, त्यही भएर फोटो खिचेको पनि खासै वास्ता छैन। आकाशमा त म आफै राखेर खिच्थेँ, एक्लै हिँड्नु परेको छ, एक्लै अब घरिघरि मोबाइल चाहिँ भुइँमा राखेर खिचिरहेको चाहिँ हुन्छ, तर खासै राम्रो आउँदैन, त्यही भएर not uploaded. त्यसमाथि पनि ओसन कहिले अनुहार बिग्रिरहेको छ क्या, फेरि ह्यान्सीबाट कस्तो भयो यार, हेर्नु न, कपाल पलाएर फेरि जङ्गली जस्तो देखिरहेको होइन। Not mind, not mind. पानी पर्छ जस्तो छ यार आज पनि, खतरा खत्रै पानी पर्छ जस्तो छ। छिट अलिअलि छिस्का छिस्का आइरहेछ होइन। ए के हो के हो के मौसम त यार, हिजो अस्ति लास्टै गर्मी थियो, आज फेरि जाजारो हल्का पानी पर्ला जस्तो, अस्ति नै फेरि पानी खत्रै पऱ्यो, हावा हुडी फेरि यति साह्रो चल्दैन यता पनि। ऊ त्यो पल्लो डाँडातिर जानु मन लागिरहेको छ होइन। अब कहिले भागेले जान भ्याउँछ कुन्नी, भ्याइँदैन होला, भ्याइँदैन होला, कामको व्यस्तताले अब यहाँदेखि 1-2 घन्टा नि बाटो निस्किनु पनि गाह्रो छ क्या, गाह्रो छ, गाह्रो छ। बिजी लाइफ, बिजी लाइफ है, बिजी लाइफ। जानु पऱ्यो, रेस्ट गर्नै पऱ्यो, 6 बजे फेरि टक्क टोङ्गिनु परिहाल्यो। बेलुका जानु नपरेको भए त म धेरै घुम्थेँ पनि होला, कता कता कुदिरहेको हुन्थ्यो होला होइन। बेलुकामा आउनै पर्छ, अब फेरि सिजन लाग्यो नि त, सिजनमा यस्तै हो। हो रुमतिर जाँदैछु दाजुभाइहरू। अब गएर त्यही हो मेरो डेली रुटिन, गएर सुत्दिने हो झ्याप्पै होइन। अनि चिसो पनि छ बाहिर मौसम, आज पानी पनि पर्छ, त्यही भएर आज जसो भए पनि सुत्नु पर्छ। बिहान उठ्दा त 5 बजे कति 4:45मा उठेको थिएँ होला। यस्तो अल्छी लाग्दैन यार बिहान उठ्नु, यति गाह्रो हुन्छ। मलाई मात्र हो कि तपाईँहरूलाई पनि सबैलाई गाह्रो हुन्छ साथीहरू बिहान उठ्न। मलाई त लास्ट गाह्रो हुन्छ यार बिहान उठ्न त। अनि उठ्दाखेरि चाहिँ अब यस्तो सोचेर उठिन्छ कि कस्तो सोच्छु भन्दाखेरि नि, अब अहिले जान्छु, अब जानै पर्छ, नगइकन हुँदैन, अब जाने हो। अहिले 4 बजे उठेर 5 बजे पुग्ने नै हो। अनि भरे बिदा भइहाल्छ दिउँसो, अनि आएर त्यो निन्द्रा अहिलेको निन्द्रा भरे पुऱ्याउँछु भनेर एकदम दृढता साथ क्या, दृढता साथ, हिम्मत साथ, दृढता साथ होइन मिस्टर ओसन राई उठेर आएको हुन्छ। अनि त्यही भएर हल्का त्यस्तै छ। ओ ल्याउँछ यो चिप्लेर फेरि रातै बस्यो हो, त्यो तरिकाले उठेर आएको हुन्छु। त्यही भएर गएर मलाई फेरि अहिले चाहिँ अब दिउँसो चाहिँ खासै निन्द्रा चाहिँ लाग्दैन, लाग्न चाहिँ होइन। बाहिर निस्किन पनि अल्छी लाग्छ, फेरि बाहिर निस्किनु पनि निन्द्रा खासै लाग्दैन कि बल्ल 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 1 घन्टा चाहिँ सुतिन्छ, 1 घन्टा 2 घन्टा सुत्यो भने चाहिँ एकदम फ्रेस भइन्छ होइन। बेलुका काम गर्न त्यतिकै आयो भने त आमामा हेडेक हुन्छ होइन। त्यही भएर 1 घन्टा 2 घन्टा सुत्यो भने बेलुका पनि निन्द्रा लाग्छ, थाकेर गएको हुन्छ बेलुका पनि काम गरेर। यस्तै छ दाजुभाइहरू, तपाईँहरू को कता कता हुनुहुन्छ, कता कताबाट हेर्दै हुनुहुन्छ, यसो मिठो कमेन्ट पनि छोडेर जानु। सब्सक्राइब जो नयाँ हुन्छ एकदम सब्सक्राइब हान्नु पऱ्यो छिटो छिटो छिटो। ल 1500 पुगिसकेको छ, अब 1500 पुग्नलाई 20-30 जना भए पुग्छ। अनि त्यसपछि 2000 हुँदै हामीहरू 10 केतिर लागिहालिन्छ होइन। के छ र, ढुक्कै छ, ढुक्कै हो, ढुक्कै ढुक्क ढुक्क होइन, ढुक्क ढुक्क भन्थ्यो, ढुक्कै हो ढुक्कै हो। अब युट्युबबाट पनि ओसनले अब इन्कम गर्न ढुक्कै हो होइन, ढुक्कै इन्कम गर्न थाल्छ, केही छैन, ढुक्कै इन्कम गर्न थाल्छ युट्युबबाट पनि। के होला जस्तो छ। यस्तै हो भने दाजुभाइहरूले साथ दिनुभयो भने नेपाली जनताहरूले होइन, अब मेरो बोली मन पराइदिनु भयो भने भनौँ न, अब बोल्नु त्यस्तो के बोल्छ र, ए के गर्न भ्याएको छैन के साँच्चै भन्नुपर्दा। अहिले घर फर्किँदा, रुम फर्किँदा, रुमबाट फेरि काममा जाँदा मात्र हो, यो टाइममा मात्र भिडियो बनाउने म, ए भ्याइएको छैन। अब गयो एकछिन रेस्ट गऱ्यो ओऱ्यो, ए कति 2-3 बजे उठिहालिन्छ। 2-3 बजेपछि यताउता गर्दा यताउता यताउता गर्दा कपडा सपडा के के हो के के अलिकति दिनै पऱ्यो पेटलाई पनि, त्यो दिँदा ओर्दा 5-6 बजिहाल्छ। अनि आइहाल्यो फेरि होइन। अनि फेरि गयो अनि काम गऱ्यो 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 10 बजिहाल्छ, 9-10 गयो, एकछिन खुट्टा सुट्टा यताउता धोयो यताउता गऱ्यो 11 बजिहाल्छ, सुती गयो। भोलि फेरि त्यही रुटिन क्या। मलाई त कस्तो छोटो दिन लाग्न थाल्यो यार, के छोटो दिन हो, के छोटो दिन यसरी त विदेशमा त होइन। नेपाली जस्तो लाइटर छ त यार। आइपुगेँ म फेरि रुम तल होइन। अब चाहिँ हावा खाइदिउँ न त एकछिन। अच्छो छो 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 के साह्रो जाडो भएको, चिसो र चिसो मौसम छ, मुटु छुने लुम्लेको हावाले मनै छुने लजालु मायाले, पुनः हिलेमा फुल जस्तै सोल्टिनी बस्यो दिलैमा भन्थ्यो। हेर्दा राम्रो घान्द्रुके गाउँ छ, बस्ने भए यो दिलमा खाली ठाउँ छ। ट्याउ ट्याउ मुटु छुने लुम्लेको हावाले हावाले मनै छुने लजालु मायाले, पुनः हिलैमा कुरा जस्तै सोल्टिनी बस्यो दिलैमा। हेर्दा राम्रो घान्द्रुके गाउँ छ गाउँ छ, बस्ने भए यो दिलमा खाली ठाउँ छ। वाह, यो हो नि त सिन। कायो कायो सन्कायो कायो सन्कायो। या आकाश फेरि यस्तो छ क्या, क्या दामी लाग्छ यार। आम्मामा। पर पर डाँडामा के होला के होला, ल अब चाहिँ रुमतिर जान्छु हल्का होइन, दिमाग फ्रेस गराइदिएको अवस्था। अब चाहिँ सिधै एउटा रुम, सिधै यो गल्लीबाट रुम निस्किने हो, त्यस्तै हो अब होइन, गएर त्यही गर्ने हो, रेस्ट गर्ने हो, बस्ने हो। हावा लास्टै लागिरहेको छ यार, चिसो चिसो मौसम छ आज त। भाँडा माझ्दा माझ्दा गरेर निस्केको, फेरि ठुलो काम चाहिँ गरेको छैन उसले। भाँडा माझ्ने हो, भाँडा माझ्ने हो। विदेश गएको दाजुभाइ तथा दिदीबहिनीहरू होइन, हाम्रो अब हल्का यङ मिस्टरहरू भनौँ न, लजाउँछन् क्या अब के काम गर्ने भन्दाखेरि लजाउँछ यो त्यो भनेर होइन, सबैले भन्छ भाँडा माझिरहेको हुन्छ होइन, भाँडा माझिरहेको हुन्छ प्रायःले 100%मा 99%ले पनि भाँडा माझ्ने हो नि त सुरुमा आएर। म त मजाले भनिदिन्छु मुला, हाउसकिपिङ गरेर झाडु पोछा लाउँदा लाउँदा कहिले अस्ति सुरु सुरुमा, अहिले चाहिँ किचनमा पुगेर किचनमा फेरि कटिङ गर्दा गर्दा होइन, सलाद फलाद, फ्रुट सलाद, साग सलाद, टमाटर सलाद, टमाटर त काँचै खान्छ र काँचै खान सिक्छ क्या मैले पनि। टमाटरहरू चाहिँ नेपालमा गयो भने त पनि टमाटर काँचै खाइदिन्छु, काँचै खाइदिन्छु टमाटर त अब त म पनि बानी भइसक्यो क्या। सलादको रूपमा खाँदैछ, कपक कपक दामी नै हुँदैछ। नेपालमा खाइँदैन थियो नि त, तरकारीको रूपमा मात्रै खाइन्थ्यो, यहाँ त टमाटर सलादको रूपमा खाइन्छ। म पनि खाइदिन्छु सलाद। अब म धेरै खाने भनेको सलादै हो, फेरि सलादहरू नै धेरै खान्छु। अब फेरि त्यो पाउरोटी के साह्रो खाएको गाइस यार, यता विदेशतिर पिठोको पाउरोटी। हामी नेपालमा, हाम्रो नेपालमा राइस हुन्छ नि, त्यो के अरे चामलको भात, हामी दिन रातै खान्छौँ नि, बिहान पनि खान्छौँ अनि बेलुका पनि खान्छौँ नि। यहाँ त्यस्तै क्या दुनो पाउरोटी चाहिँ ब्रेड के ब्रेड न त्यो सुक्खा ब्रेड के, कुनै कुनै चाहिँ चिङ्रा के अरे सुक्खा स्विट पनि हुन्छ, सुक्खा ब्रेड भन्नु, सुक्खा ब्रेड चाहिँ यहाँनिर दिन रातै खान्छ। बिहान ब्रेकफास्टमा पनि सुक्खा रे ब्रेड, बेलुका ब्रेकफास्टमा पनि सुक्खा ब्रेड। यस्तै छ, यस्तै छ। हेलो सिसमिस, हेलो। यो तक्ले यहाँनिर काम गरिरहेको रहेछ बसो गर्नु। फेरि यसको भाषामा के बोल्यो बोल्यो क्या, यो इङ्ग्लिस पनि बुझ्दैन होइन। सर्बियन कि क्रोएसियन भाषा बोल्यो अब, तर क्रोएसियन होइन सर्बियन हो। यहाँनिर अघि यहाँनिर घाँस काटिरहेको छ यो तक्लेले। हाम्रो यो अङ्कल भन्नु अङ्कल थुप्रो काम गरेको हामी सँगै अस्तितिर। यो चाहिँ म बस्ने रुम भयो अरे, अहिले साइडमा आएको थिएँ। सिसमिस सिसमिस भन्छ होइन, घाँस काटेछ पुरै सर घाँस काटेको रहेछ सबै सागहरू बचाएर। यो त्यस्तो घाँस काट्ने मेसिन हुन्छ गाडी जस्तो, गाह्रो हुँदैन काम गर्ने, दिमाग लाउँछ मान्छेहरू धेरै। त्यही हो, हो त्यही हो गाइस, अब त्यस्तै हो, त्यस्तै हो होइन। अब रुम आइपुग्यो। ए खुट्टै गऱ्यो यो माया के हो, आइपुग्यो रुम। दाजुभाइ रुमको हालत बिहाल छ, किनकि उनीहरूले रुमहरू मिलाएको छैन होइन। अब केटाको रुम त्यस्तै हो, न ठाउँ मिलाएको छ न कपडा ठिक ठाउँमा छ होइन। ल त्यो भरेतिर भेटौँ है त। आमामाम, छाया छाया छाया। So guys, welcome back, welcome back है, welcome back, back, back. ओहो कस्तो दामी दिन भएको। ए लामो सास फेरिदिउँ अनि चल्दिउँ कामतिर होइन। यस्तै छ जिन्दगानी। सो गाइस जो चाहिँ अब फेरि मिस्टर ओसन राई यानि कि एके ओर ट्याम्स एके मिस्टर ओसन राई चाहिँ अहिले कामतिर जाँदै गरेको अवस्था। ठ्याक्कै अहिले 6 बजे पुग्न दौडान ठ्याक्क साइक्लिङ हानेर हुन्छ हौ। मलाई पनि यस्तो साइक्लिङ हान्नु मन लागिरहेको छ लाग्न चाहिँ होइन। यतातिर जस्ट दामी पिसफुल सर गुडाउनु होइन, कस्तो मजा आउँछ होला है साइकलमा। के गर्नु, एक दिन बसलाई माग्नु पाए त दिन दिए त हुन्थ्यो, टक्क म जान्थेँ उता सिटीतिर होइन साइकलमै। सो गाइज है फेरि पनि मिस्टर ओसन राई चाहिँ अब कामतिर जाँदैछ, देखिराख्नु भएको छ तपाईँहरूले। अब हान्नै पर्यो काम होइन। अब 6 बजे आइज भनेको छ, 5:54 भयो होला अहिले समथिङ। अब म जाँदैछु होटलतिर। कस्तो मेरो धेरै सुतेछु क्या आज, अलिक कस्तो सुत्यो भन्दाखेरि 12 बजेतिर, 11 12 12:30 कि 1 बजे सुत्यो होला, 1:30 बजे कि कति बेला उठ्यो, फेरि सुत्यो, फेरि 2:45 बजीतिर उठेको थिएँ। आमा ल्याङ भयो। त्यसपछि त यहाँ टाउको दुखेर हल्का टाउकोमा माइग्रेन हेडेक टाइपको भइरहेछ।
लामो सास फेर्नुपर्छ। यस्तै छ हलिचली होइन, ठिक छ, बाँचेकै छ, सन्चै छ अहिलेसम्म होइन। सबैजना सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई नमस्ते है। भ्लगमा जोस आउनु भएको छ, हेरिदिनु भएको छ, सपोर्ट गरिदिइराख्नु भएको छ होइन। अझै पनि सपोर्ट गर्नुहोस्। सब्सक्राइबहरू जाँदैछ, जे होस् राम्रो छ, सब्सक्राइबहरू जे होस् जाँदैछ होइन। खुसीको कुरो है, खुसीको कुरो, खुसीको कुरो हो नि त होइन। सब्सक्राइबहरू जाँदैछ हौ गाँठे, अब जाँदैछ जाँदैछ, 1500 पुगिसक्यो है। अब बिस्तारो बिस्तारो बढ्छ भन्ने आशमा छ है। अनि जस खुसी खुसीको कुरो हो। साइकल हाँकिदिरहेको छ यार। अब अहिले 6 बजे गएर अब आज कतिको छ फेरि, अब के भन्छ कतिको छ अब आज फेरि कस्टमरहरू डिनरको टाइममा होइन। धेर छ भने त गाह्रो हुन्छ, थोरै छ भने हिजो जस्तो सजिलो हुन्छ होइन। अनि आज कतिजना छ, 25-26 जना छ जस्तो लाग्यो। अब गएर अब गर्नु पर्यो किचन हेल्परमा होइन। कपाल पलाएर फेरि केही छैन, अब कपाल चाहिँ झ्याप्पै पालिदिने हो, पाल्न मिल्छ भने चाहिँ पालिदिने, किचनमा अब काटसाट भनेन भने पालिदिन्छु है। गाइजहरू यस्तो छ मेरो अहिले होइन थोप्रा। अब एक दुई महिनापछि अझै अर्कै थोप्रा देख्नुहुन्छ, अब कपाल पलाउँछ होइन। त्यही त हो नि। कस्तो दामी दिन भएको छ यार। जस युरोपतिर चाहिँ जे होस् दिन चाहिँ दामी हुने क्या, दामी हुने होइन। कोलोसियममा दिन चाहिँ दामी लाग्यो मलाई, दिन जहिले पनि दिनहरू राम्रोसँगले खुलिरहेको हुन्छ। अहिले स्प्रिङ सिजन समरहरू आउँदैछ, त्यही भएर पनि यस्तो भएको होला जहाँसम्म होइन। अब यस्तै छ, यस्तै छ जिन्दगानी, जस बाँचेकै छ, खाइएकै छ होइन। अब त्यस्तै हो। समुद्र क्या निलो देखिरहेको रहेछ उता हेर्नु, क्या दामी देखिरहेको रहेछ। जान मन लागिरहेको थियो तर I have no times now है, टाइम छैन, अब जान पर्ने हुन्छ। 6 बजे आइजा भनेछ क्या त्यो दुईवटा तक्लेहरूले, अब अन्त भनेर अब जाने हो। अब कस्टमरहरू धेरै होला सायद, अनि त्यो सघाउनु पर्ने हुन्छ। त्यही हो, गाह्रो छ, गाह्रो छ, लाइफ गाह्रो छ है। 100 युरोको है केटा, यो 100 युरोको पर्दो रहेछ। के भन्छ यसलाई, पाइलट भन्छ है फेरि यहाँ चाहिँ यसलाई पाइलट भन्छ। सामानहरू माथि राख्ने, यसमाथि टक्क पारेर अनि उ गर्ने। ल करिब करिब होटल आइसकेको अवस्था। हावा चाहिँ जहिले पनि यस्तै चलिरहेको हुन्छ यतातिर होइन, सर स्पिडमा। के हो जोतिरहेको छ कि क्या यहाँनिर, ब्याट्री गरे सुन्ने छ त होइन रहेछ, सबै पार्किङ एरिया रहेछ। यो चाहिँ होटलको कस्टमरहरूको होला सायद, होटलमा आउने, हाम्रो होटलमा आउने कस्टमरहरूको होला होइन। काम गरेको पनि ठ्याक्कै एक महिना पुग्यो होइन साथीभाइहरू, लगभग होइन एक महिना पुगेको छैन, 2 दिन कि 3 दिन, 3 दिनले एक महिना पुगेको छैन। पुग्यो भनौँ न अब एक महिना। अब कहिले स्यालरी दिन्छ पैसो पैसो जस होइन, श्रम बेचेको छ, अब आउँछ। जस खुसी खुसीको कुरा पनि भइरहेको छ महिना गर्दाखेरि त होइन। दबरदान होइन, बुढो मान्छेहरूसँग यसो ग्रिट ग्रिट गरेको नि। अब चाहिँ म होटल आइपुगिसकेँ होइन, अब भरे भेटौँ। हाम्रो भिल्ला प्ल्याट भन्ने होटल आइपुगिसकेको छु। राति अस्तितिरसम्म हाउसकिपिङ गर्दा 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 होइन, अब त्यही हो, भरे बेलुका भेटौँ होइन है त। ल हेलो साथीभाइहरू होइन, रात परिसकेको छ, देख्नुहुन्छ पछाडि। So mister Ocean Rai over times एके मिस्टर ओसन राई चाहिँ अब के अरे काम सकेर होइन घरतर्फ फर्किँदैछ, ट्याक्क पारेर होइन अँधेरो भइसकेको छ, 10 बजिसकेको छ यहाँनिर, नेपालको समथिङ 2 बजिसकेको छ है। अनि सबैजनालाई फेरि पनि आजको भ्लगको अन्तिम इन्डिङ पोइन्टमा भेट्न आइरहेको छु, भेटिरहेको इन्डिङ पोइन्टमा थोप्रा देखाउन आइरहेको छु है। अनि हेर्न सक्नुहुन्छ यो होइन, यो चाहिँ मेरो खानेकुरा टक्क पारेर छोडेको थिएँ कि खाइसक्यो होइन। अनि त्यसपछि किन खेर फाल्नु भनेर अरू पनि त्यहाँको स्टाफहरू हुन्छ नि, अब वेटरहरू अरू अरू स्टाफहरूले पनि यसरी प्याक गरेर घर लगेर खाँदो रहेछ। अनि मैले पनि लगेर भोलि दिउँसोको लागि खाजा खाएँ, ठ्याक्कै खाजा खानु हुन्छ भनेर होइन, खाजा खाएर फेरि बेलुका काममा आउनुको लागि हुन्छ भनेर 3-4 बजीतिरको लागि हुन्छ भनेर चाहिँ मैले पनि यहाँनिर यहाँ चाहिँ एकदम चिकन छ, लिएर आएको छु किन खेर फाल्नु होइन। थोरै वेस्ट त धेरै हुन्छ होइन, होटलतिर वेस्टहरू त खानेकुराको धेरै नै हुन्छ, तर मैले लिएर आएको छु भोलिलाई। अनि हिजो पनि लिएर आएको थिएँ, अनि आज खाइयो दिउँसो। अनि काम गर्न आउँदाखेरि जो ओ my God आनन्द भएको थियो होइन। त्यो साथीभाइहरू यस्तो चलिरहेको छ जिन्दगानीमा मेरो। अनि रात परिसकेको छ निकै नै। कुकुर भुक, अब फर्स्ट टाइम कुकुर भुकेको सुने त मैले, पालेको कुकुर फर्स्ट टाइम मैले यहाँनिर आएर कुकुर भुकेको सुने। First time guys, first time क्या। कुकुरै भुक्दैन अनि यहाँको पालेको कुकुरहरू हुन्छ नि, भुक्दै भुक्दैन, भुक्नै आउँदैन कि कस्तो। कुकुर पनि फेरि यहाँनिर कस्तो अजिब अजिबको कुकुरहरू हुन्छ यार। तपाईँहरू दुई चारवटा भिडियोमा देखाइ पनि सकेको छु ल। अझै पनि त्यो रुमको छेउछाउतिर छ कि कुकुरहरू, कस्तो अजिब अजिबको कुकुरहरू। बिरालो फेरि के साह्रो त्यो क्युट है, कालो बिरालो। हाम्रो नेपालतिर त अब खैरो हुन्छ होइन कि कालो हुन्छ नि त, यहाँ त अब रङ्गी जङ्गी बिरालोहरू हुन्छ, सेतो कालो रातो पहेँलो होइन, कलर लगाइदिन्छ कि क्या कुनै। त्यो गाइस अब आज पनि काम सकेर आजको पनि दिन सकियो होइन। आजको दिनलाई पनि बाई बाई। के गर्नु, दिन यति छिटो बित्छ नि अब काम गर्दाखेरि त होइन, दिन त कति छिटो बितेको जस्तो बुढो भयो दिनदिनै, बुढो भयो बुढो भयो। सो गाइस त्यही भएर सपोर्ट गर्नु पर्यो। हेर्न बिरालो फर्स्ट टाइम बिरालो छु है मैले। कति क्युट है बिरालो, हेर्नु त गाइस ल, कति क्युट है बिरालो। कुन घरको ल तर्स्यो अब। Bye bye. बिरालो सेतो कालो होइन खैरो यस्तो हुन्छ क्या बिरालो, अनि क्युट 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 अरे क्या। कुकुरहरू उस्तै फेरि, कुकुर कस्तो खालको त्यो के खालको कुकुर हुन्छ, कुकुर चाहिँ म छक्क परेँ यहाँको देखेर, अरूभन्दा पनि बिरालो सिरालो त यस्तै हो होइन। कुकुर चाहिँ देखेर छक्क परिरहेको म त। त्यस्तै हो गाइस। अब ल आजको पनि भिडियो यस्तै भयो हाइट्याङ होइन। अब अर्को भिडियोमा फेरि भेटौँला। यस्तै भयो जिन्दगानीमा। अब जाँदैछु रुमतिर, अब रुमतिर गएर एकछिन गएर मोबाइल सोबाइल चलाएर सुत्नुपर्ने हुन्छ होइन। ल सबैजनालाई bye bye, see you guys in next video है त। हेर्दै गर्नु होला सबैजनालाई, सेयर सब्सक्राइब कमेन्ट मिठो छोडेर जानु होला। त्यही हो, अब अरू त के भन्नु र। सब्सक्राइब गरेर छिटो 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 1500 पुगिसक्यो, अब लगभग 1500 पुग्न आँट्यो होइन। अब 1500 त पुगिहाल्छ, 2000 पुग्दै पुग्दै 10K पुऱ्याउनु पर्ने भयो। साथीभाइहरू दाजुभाइहरू, I miss Nepal very much, I miss you होइन। त्यो हो, राति एक्लै बरबराउँदै हिँडिरहेको छ। ल भोलि भेटौँ।